माई खोलाको किनारमा बनाइएको यो कृत्रिम झरना, जसलाई चाहिँ माई खोलाको पानीलाई पम्पसेटले तानेर डाँडाको टुप्पाबाट झारिएको छ र यो हेर्दाखेरि प्राकृतिक झरना जस्तो देखिए तापनि यो कृत्रिम हो र यसको छेउछाउमा विभिन्न किसिमका रङ्गी बिरङ्गी फुलहरू राखिएका छन्, गार्डनहरू बनाइएको छ। हेर्दाखेरि मनमोहक पार्क देखिन्छ। यसको छेउछाउमा राखिएका यी फुलका बिरुवाहरू, बोटहरू र त्यहाँ परतिर हिमालको नमुना बनाइएको छ। यही हेर्नका निम्ति टाढा टाढाबाट विभिन्न समुदायका विद्यालयबाट, संस्थाबाट, कुनै अफिस कार्यालयबाट पनि आउने गर्नुहुन्छ र हामी पनि एउटा विद्यालयबाट विद्यार्थीहरूलाई लिएर यहाँ यो पार्कको अवलोकन गराउन ल्याएर आएका छौँ। हाम्रो विद्यार्थीहरूलाई हामीले यहाँका दृश्यहरू देखाइरहेका छौँ र भन्दैछौँ, यहाँ भएका यी कति राम्रा कुराहरू यी कृत्रिम हुन्, यहाँनिर बनाइएका वस्तुहरू, तर देख्दा प्राकृतिक जस्तै देखिन्छ र यो अति मनमोहक छ, रमाइलो छ, हेर्दा हेरौँ हेरौँ लाग्ने। यहाँनिर एकपल्ट आएर गएपछि फेरि पनि आएर हेरौँ हेरौँ लाग्ने किसिमको छ। तर यातायात भने बाटोको अलिक असुविधा भएकोले गर्दा र दूरी अलिक लामो भएकोले गर्दा अलिक कठिन छ यात्रामा भने, तर यहाँ आएपछि ती दुःख कष्ट बिर्सिएर यहीँ घुमिरहँ हेरिरहँ जस्तो लाग्छ। यहाँनिर यो पार्कमा यहाँनिर प्राकृतिक वस्तुहरू जस्तो देखिने गरी यहाँ पार्क बनाएर राख्नु भएको छ। यहाँ विभिन्न सामग्रीहरूको प्रयोग गर्नुभएको छ यहाँनिर।